साथीहरू, यही जुन 1बाट चाहिँ जेठ 18 गतेबाट जुन 1बाट भारतले पुनः अझ लिपुलेखबाट बाटो खुलाउँदैछ व्यापारको लागि चाइना जानुको लागि। लिपुलेख, कालापानी, लिम्पियाधुरा खास कसको हो त? 1816मा सुगौली सन्धि भएको थियो नेपाल र इन्डियाको। सुगौली सन्धिमा चाहिँ यो लिपुलेख, लिम्पियाधुरा र कालापानी चाहिँ नेपालको हो। त्यसपछि 1962मा पुनः इन्डियाले आफ्नो पिथौरागढ उत्तराखण्ड राज्यमा मेरो हो भनेर, पिथौरागढ जिल्लामा मेरो पर्छ भनेर दाबी गरेको छ 1962बाट। पुनः नेपालले ग्रेटर म्याप, केपी ओलीको सरकार हुँदाखेरि ग्रेटर म्याप अफ नेपालमा चाहिँ नेपालले लिपुलेख, कालापानी र लिम्पियाधुरा यिन तिनवटा क्षेत्र चाहिँ पुनः आफ्नो नेपालमा हालेको छ, ग्रेटर नेपाल म्यापमा हालेको छ। आखिर यी क्षेत्र कसको हो? सुरुमा सुगौली सन्धि गर्दाखेरि जो 1816मा सुगौली सन्धि भएको थियो नेपाल र इन्डियाको, त्यतिखेर चाहिँ सन् 1816मा चाहिँ नेपाल र इन्डियाको सुगौली सन्धि हुँदाखेरि चाहिँ यी क्षेत्र चाहिँ नेपालकै हो भनेर सुगौली सन्धि गरिएको थियो। बोर्डरमा त बोर्डरमै पर्छ। त्यो पुनः 1962मा इन्डियाले आफ्नो पिथौरागढ जिल्लामा पर्छ भनेर दाबी गरेको छ। त्यसपछि पुनः ग्रेटर नेपाल नेपालले बनाउँदाखेरि चाहिँ नेपालले मेरो हो भनेर दाबी गरेको छ। यो क्षेत्रमा आखिर कसको हो त? इन्डिया ठुलो राष्ट्र, अलि नेपालभन्दा पावर, पैसा सबै कुरा अगाडि, क्षेत्रफलले धेरै सबै कुराबाट अगाडि हुनाले इन्डिया नेपालभन्दा धेरै धेरै कुराबाट अगाडि हुनाले इन्डियाले नेपाललाई दबाएको हो र आखिर? हजुरहरूलाई के लाग्छ? खास यो क्षेत्र नेपालकै हुनुपर्ने हो मेरो विचारमा। इन्डियाले चाहिँ आफ्नो दाबी गरिरहेको छ भनेपछि यसमा नेपाल अलि कमजोर छ भनेर इन्डियाले दबाउन खोजे जस्तो लाग्यो मलाई। हजुरहरूलाई के लाग्यो? प्रतिक्रिया दिनुहोला।